Hello guys, good morning, welcome back to my channel again. अनि अहिले चाहिँ हामी हाइक जान आँटेको। हाइकिङको लुगा नेपालीहरूको हाइकिङको लुगा देखेर म छक्क पर्छु त होइन। हामी ड्रेस चाहिँ यस्तो, आउटफिट यस्तो छ होइन। अनि साथी सारा हेलो, दिदी हेलो। हेर न मण्डुलाको।
मण्डुला।
अनि यस्तै छ।
भोक लागेन।
छ नि, हेर्दै जानु होला के के हुन्छ।
बानाना। ओ होइन ल।
गाइज, लगेर जाने खाजा यहीँ खलास हुन आँट्यो।
यो ती अझै छ त, अझै हो, हामी तिनजना होइन?
अनि एउटा ट्विन्स छ भने नि त हिजो हाम्रो चाहिँ केरा छ।
यी दिन्छ तँलाई एक्स्ट्रा ट्विन छ एउटा, मेरो हो त्यो ट्विन।
एप्पल चाहिँ एप्पल।
फेरि घले त मक्ख परिहाल्छ।
मौसम चाहिँ यस्तो छ है गाइस फेरि।
एक्स्ट्रा दिन्छ। के थाहा नि अब।
यस्तो छ पारा। अनि यहाँ चियापेको खुस्केछ यो चाहिँ मौसम। गाइज, हामी गाडी चढ्यौँ।
त्यो माथि उ त्यो
यहाँ वेट गरेर 15 मिनट भइसक्यो। गाडी पनि चढिसक्यौँ अनि के छु र कति रमाइलो छ। अहिले चाहिँ जोरपाटीमा छौँ अहिले चाहिँ हामी।
सुन्दरी जलको गाडी चढेको है।
चाबलबाट। हाइकिङको खाजा गाडीमा।
त्यो त बाइक नगर्दै सकिन्छ।
गाइज, यो चाहिँ हाम्रो हाइकिङको स्टार्टिङ गेट।
तर टिकट चाहिँ माथि काट्नुपर्छ।
यस।
हुन्छ, दही लगाउनु।
गाइज, अब चाहिँ हाम्रो हाइक स्टार्ट भयो।
राम्रो देखायो हो यस्तो पानी होइन लाइट।
हेर्नु।
450 पो हुँदो रहेछ है, होइन?
Ticket cutting.
मान्छेहरू।
Ticket ticket ticket. अब हाइक स्टार्ट भयो गाइज हाम्रो। हरियाली।
हँ? हँ?
सेम सेम क्या धन्नै।
मेरो हस्बेन्ड।
ए ल प भनिदिन्छु। गाइज, स्टार्टिङै नभइकन थाक्यौँ हामी।
टालिँदै टालिँदैन है।
अँ, यस्तो छ भ्यू चाहिँ दामी छ।
म त अल्छी लागिसक्यो है।
गाइज, यो पुल चाहिँ यति राम्रो छ कि यस्तो राम्रो छ। अनि अब चाहिँ हामी बाटो कन्फ्युज भयौँ होइन, त्यही भएर अब जुन पायो त्यही बाटो हिँड्न आँटेको। अब एकछिन हामीले भिडियो पनि बनायौँ, फोटो पनि खिच्यौँ। अब त्यति नै हो, हेर्दै गर्नु होला के हुन्छ। गाइज, अब चाहिँ हामी रोडमा आइपुग्यौँ। बाटो पनि केही थाहा छैन। बाटो कन्फ्युज भयौँ हामी। गाइज, हामी बाटो कन्फ्युज भएर एक कमीलाई खेलाउँदैछौँ।
16 रुपियाँ बाँकी अब त झनै के।
कस्तो राम्रो देखिरह भ्यू चाहिँ, तर के गर्नु, एन्ड्रोइड फोन हो। कमीलाई खेलाउँदैछ दुईजना। कस्तो हेर्नु न गाइज, कस्तो गर्मी भइरहेको बेलामा यत्रो पानी देख्दा त, तर लेउ भएर पानी जस्तो देखिरह हरियो।
भाइ भने उयो क्या।
गाइज, खाजा जति हामीले अहिले खाएर सकिन आँटिसक्यो।
ऊ त्यस्तो भाइ क्या।
गाइज, यो ओख्रेनी झर्ना भन्दा पत्याउनुहुन्छ, पत्याउनु हुन्न नि होइन, तर यो होइन नि त, त्यही भएर पत्याउनु हुँदैन ल। अनि मैले चाहिँ यहाँ मुख धोएको क्या, कस्तो मजा आयो, चिसो छ पानी, रमाइलो भयो। अनि अलिकति लुगा पनि भिज्यो। अनि साथीहरू चाहिँ अगाडि कुदिसक्नु भयो आफ्नै धुनमा।
You're gonna heal me.
On the way guys.
Oh. खुस्किसक्यो है।
भरे यस्तै हाल्दिनँ, अनकट हो भाइ।
गाइस, मेरो पेट हेर्ने हो।
अनकट।
तर यो कालो भएर देखाएको छैन है राम्रो। बाटो बिताउनीमा घुम्ती धेरै मेरो कहानीमा।
पाइला भन्दा
गाइस, हजुरहरू सन्चै हुनुहुन्छ?
हेलो गाइस,
हामी सन्चै छौँ।
आशा छ सन्चै हुनुहुन्छ। म पनि सन्चै छु।
म कसैले ठिक सँग
अनि के अरे, यिनीहरू दुईजनाको चाहिँ मेन्टल हेल्थ एकदम बिग्रेको हुनाले मैले चाहिँ जङ्गलमा घुमाउन लिएर आएको छु। म चाहिँ उनीहरूको गाइड देख्न सक्नुहुन्छ।
सक्यो।
म चाहिँ धेरै ह्याप्पी भएर पेटमा यत्रो बोसो लागेको छ बिचरीहरू।
किटक्याट खै।
गाइज, हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ। अब अझै त्यो झर्ना पुग्नु कति टाइम बाँकी छ अरे।
ल एउटा
गीत गायो, गीत हाल्नु पर्यो अब। जिएनजे रहेछ त, जिएनजे रहेछ।
मौसम यस्तो भयो। गाइज हेर्नु, गाउँको जस्तो भाइ भइरह। गाइज, अझै ओख्रेनी झर्ना पुग्नु चाहिँ 45 मिनट बाँकी छ।
के हराइसक्यो यार, दिक्क लागेर आयो अब। त्यो स्पाइडरम्यान पुरै
थाकेर थाकेर।
हाँस्दा नि हाँस्दैन, बोल्दा नि बोल्दैन।
गाइज, ऐसेलु भेट्यो हामीले बाटोमा।
यहाँ कस्तो फोहोर फोहोर छ त हौ यो असली त। मुत्या खाइ क्या
बाँदरहरू।
बाँदरहरू साला।
ए खम्बहरू
खान त
फोहोरकै यो पुरै हेर्नु त के के लाग्यो के
के म त यस्तो कलेक्सन गरेर राख्दिनँ है।
मेरो हात चाहिँ डल्लो देखिरहेको उसको अगाडि, उसको हात चाहिँ कति राम्रो देखिरह।
डल्लो अब के कत्रो छिप्पटे अङ्कल। त्यहाँ माथि जाउँ न, उता माथि,
हेर्नु
त्यहाँ चाहिँ कसले खेल्छ हामीले पौडी खेल्ने झर्ना जति नै
त्यहाँ माथि हेर्ने नि।
गाइज, हेर्नु यहाँ त रहेछ कि, तर उता माथिपट्टि कति धेरै केटाहरू छ होइन, त्यही भएर हामी नजाने यहाँ पो। अब फेरि झर्नातिर लागेको। यो चाहिँ स्विमिङ खेल्ने ठाउँ हो।
हामी चाहिँ ओख्रेनी आइपुग्यौँ होइन। अनि ओख्रेनी चाहिँ त्यस्तो थियो। अनि त्यहाँ केटाहरू डुब्की हान्दै थियो, त्यो केटाहरू हामीलाई देखेर लजायो। अनि त्यो पौडी खेल्ने ठाउँलाई देखेर मलाई चाहिँ लाज लाग्यो क्या। रोडको साइडमा expectation versus reality, but I'm not gonna complain.
त्यहाँ यहाँ उयो यो कस्तो क्लियर नदेखा।
तर ठिकै छ, ठिकै छ। We are heading towards our next destination, that is Okhreni Jharna, and I hope it is nice.
yeah झर्ना, त्यहाँ चाहिँ मान्छे नहोस् प्लिज गड।
भए पनि please God, I just we hope that होइन हाम्रो एक्सपेक्टेसन चाहिँ मिट गरोस् है।
पानी होस् अलि धेरै।
Yeah,
Keep on watching.
okay, see you there.
Okay, see you there. KitKat KitKat.
केटाहरू कसो लजायो
Guys, अब किटक्याट खाऊँ ल, के गर्नु। ओख्रेनी स्विमिङ गर्ने ठाउँमा त मान्छे मान्छे रहेछ।
यहाँकै लोकल मान्छेहरू जानु नि पर।
हेर हेरै भयो हामीलाई नै लाज भयो क्या।
Wanna go swimming? Swimming जाएगी। यहाँ म त कस्तो, म के सोचेर आएको थिएँ। त्यो खेल्न मात्रै जाने त्यो केटाहरू आफू हर्छ। तेरो बाजे भन्।
गाइज पानी पर्यो,
मेरोमा चाहिँ के छ भने वेट बोतल छ, त्यो झर्छ क्या।
पानी पर्यो, पानी पर्यो। यी
हटा न अनि।
देखेको छैन होला तर पानी पर्यो।
त्यही त।
गाइज हेर्नु, पानी परेर यत्रो पानी परेको एकैचोटि एक्कासी छाता पनि लिनु पऱ्यो यहाँ।
गाउँ भन्दा भन्दा अरू अर्को गाउँ फेरि अर्को गाउँ छ।
गाइज पानी पनि रोक्यो, अब आकाश कराउँदैछ।
मलाई यो ठाउँ कस्तो गाउँको भाइ भइरहेको क्या। त्यहाँ आलु फुल्दै रहेछ। गाइस बफ मोमो खान्छ।
खाँचै खाँदैन भन्दै त अनुजा।
बफ मोमो
कतिवटा खाइसकिस् होला। ओहो नि त बिचरा,
बाई बफ मोमो।
त्यस्तो नभन्नु। I'm so done with this fucking fight.
ला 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 मेरो फोन पसिना पऱ्यो गाइस।
म त चिसोले पुरै भिजेँ यार। के भयो? उठाम यार, उठाम उठाम। फोन त
भयो। गाइस हेलो, यो भिजे यस्तो ला फोनमा लाग्यो, आयामा कत्रो लाग्यो। असिनाले हातमा लागेर अनुहारमा लागेर कस्तो बिजोग भइसक्यो। खतरा मेमोरी भइरह हामीलाई यहाँ।
कति भने भन्छ होला मान्छेले भने नि एउटै कुरा।
कत्रो पानी परेको एक्कासी है, पसिना पो आएर गडो टटो। जुत्ताको हालत कस्तो बिजोग भएको सबैको।
हामी तिनजना खुस्केहरू मायाका बहिनी।
गाइज हामी पुग्न आँटेको थियौँ होइन, अलिकति मात्र बाँकी थियो, उतै मात्र थियो होइन। तर के गर्ने, पानी सुक्यो फेरि।
This is so fucking उ त्यो क्या फ्रस्ट्रेटिङ।
अनि यत्रो पानी पऱ्यो है, अनि असिना पनि यत्रो झऱ्यो, अनि हाम्रो हालत यस्तो छ क्या है।
मेरो हालत यस्तो छ। As you guys can see.
अनि हेर्नु यहाँ दिदीहरूको, साराको, कल्पना दिदीको।
मेरो
गाइज हेर्नु न, पानी घरि सुक्छ घरि पर्छ, के भएको यो? हामी जाम कि नजाम भएर बसिरहेछौँ। अनि यस्तो छ वेदर राम्रो, भ्यू चाहिँ खतरा खायो क्या यहाँबाट। अनि डग, अनि अर्को हामी डग। गाइज अब चाहिँ हामी फर्केको, किनभने पानी आउने जाने गर्दैछ होइन। त्यो माथि हाम्रो हालत नाजुक भइसक्यो, बिजोग भइसक्यो होइन। जुत्ताभित्र पानी खेलिरहेको झम्ल्याङ झम्ल्याङ। अनि अब चाहिँ हामी फर्केको, यति खानु आएको हामी खासमा चाहिँ त्यत्रो दुःख गरेर, त्यत्रो अरूलाई बाटो सोधेर, अनि त्यति हो। अब त्यो झर्ना देख्नै पाउनु भएन, हामीले त देख्नु पाएन।
अब हामी फर्केको देखेर नि कमेडी हुन्छ कि यिनीहरू लोकल मान्छेहरू, यिनीहरू त यस्तो भएर फर्केछ भन्छ।
कस्तो लाग्यो झर्ना?
बब्बाल यी मोजा हिलो
झर्नाको एक्सपिरियन्स कस्तो भयो भन्नु न।
ए खतरा नि।
बालेर एकछिन आगो बालेर तातो भएर जाने।
मेरो चाकको आगो
झर्नाको एक्सपिरियन्स कस्तो भयो सारा, यता हेरेर भन्न भन्न।
कडो
साउन्ड त सुनेको छैन, के हेर्न पाउनु।
त्यत्रो असिना खाइस् त, असिना पनि खायो ड्याङ्का ड्याङ हाततिर पनि।
हो भने।
बोक्सी जसरी हाँसेको।
कस्तो जाडो भयो, पानी पनि पर्दै नपर्दै गर्छ भने कस्तो। म चाहिँ छाता मिलाएर ब्यागमा राख्छु, फेरि पर्छ, अनि फेरि निकाल्छु, फेरि बन्द हुन्छ, पानी बन्द हुन्छ अरे, फेरि पर्दैन। जाडो भयो। मेरो दिदीहरूले मेरो भ्लग हेर्नुहुन्छ, दिदी जाडो भयो मलाई ज्याकेट दिनु न, त्यसरी दिने मिल्ने भए त है। के गर्नु, मौसमले धोका दियो हामीलाई। भिडियो हो के,
ए हाई गाइस, हाम्रो बिजोग।
धेरै बिजोग यस्तो बाहा, ए यस्तो बाहा। अघि असिना खाएर होला, अब त एनर्जी पनि छैन होइन। खुट्टामा त धेरै पानी जमिरह, खुट्टा चिलाइसक्यो मेरो। अब कहाँ पुग्नु छ तल। आमामा, आजको दिन खतरा भयो, खतरा, डेन्जर। गाइजहरू त्यहीँ हुनुहुन्छ। गाइजहरू न, भर्खर 2:30 भइरह, कत्रो छिटो रात परेको त अनि रात परे जस्तै देखिरह। अब यति धेरै बाटो छ कि हिँड्नुपर्ने, यहाँ खुट्टा चल्नु माने छैन, के गरेर पुग्ने होला। अनि हामीले चाहिँ खाजाहरू चाहिँ यहाँ हिँड्दा हिँड्दै सक्यो, बसेर नि खाएन, हिँड्दा हिँड्दै सक्यो। अब एउटा आइटम बाँकी छ, त्यति हो।
स्पेसल है।
स्पेसल हो त्यो चाहिँ। गाइज, सो टायर्ड, कहिले रुम पुगेर बसौँ भइसक्यो। गाइज, हामी अहिले ओह्रालो झर्दैछौँ, भर्याङ नै भर्याङ। अब पुग्न लाग्यो।
के?
पुग्न लाग्यो, पुग्न पुग्न लाग्यौँ हामी।
फोनको चार्ज सक्यो। हो क्या, त्यो हो। अनि फेरि यहाँनिर
लुगा नि सुकेर खतरा भइसक्यो। गाइज, चाहिँ हो लास्ट हाम्रो खानेकुरा आइटम चाहिँ। सारा देखाउ।
मिठो छ।
यमी।
म बाइट गर्छु। दाँत पो कुड्यो क्या। बाइट हान्नु। के हो, मेरो फोनमा त पानी जम्मा जम्मै गर्छ त, हेर्नु त है। Bye guys. Apple.
दिमागै नभएको त्योहरू यस्तो।
हामीलाई त थाहा थिएन नि त होइन, नाकी गुम्बामा त्यहाँ डस्टबिन थियो कि, अनि हामीले चाहिँ फोहोरहरू सबै त्यहीँ फालिदिएको कि। अनि पछि चाहिँ फोहोर किन नलिएर भनेर
सो गाइज, अहिले चाहिँ हाम्रो हाइक पनि सक्यो। हाइक सक्यो भन्नाले अब सुन्दरीजलको गेट पनि आइपुग्यो। अब चाहिँ म भ्लग एन्ड गर्न चाहन्छु। So thank you for watching, bye bye.